आइज है, आइज। My mother beating you hit your leg. खानी खाइयो बिहानै बिहानै कुकुरले केही नखाँदै मासु खान्छस् भन्नु होला। फेरि मौसम चाहिँ यस्तो गरेको कुहिरो कुहिरो पारी पारी नि यही खाइदिन्छ हेर्नु है। ओइ ओइ ओइ, यो चाहिँ के न्याम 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 गरेको गरे गर्छ क्या जे पनि। ल हेर्नु साथीहरू, आज चाहिँ म दयाहाङ राईको एउटा डाइलग छ नि, ल केटा हो मेरो बिहेको कुरा सकियो, अब तिम्रो आफ्नो बाटो लाग्यो। बिहानबाट पानी आएको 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 आइ बिदाको नाम लिनेको बिहानैबाट जारी गरेछ गाइस। त्यही भएर यहाँको बाख्राले चाहिँ यी घाँटी दुख्छ भनेर यसरी घाँस तुरेर हिँड्नेछ। ल हेरौँ यहाँ यो बाख्रालाई चाहिँ जारी भयो, त्यही भएर यहाँ खास भिराइदिएको। भाग भयो फेरि। आइज है, आइज। बिचरा भाग्छ पन्डुले पन्डुले भाग्छ। के आयो भनेर घाँटीमा। आमाले पनि दुध खान दिएनन्। यी यता चल्लाहरू छन्, यसरी जाडोले चिउचिउ गरेछन्। हाम्रो घरको भाले ह्यान्टड्याङ भाले, हाम्रो घरको भाले हो यो चाहिँ। सबैलाई ठुङ्छ यसले, केही खान दिन्न। यो पाराले चाहिँ दुध खाँदैछ हाम्रो घरको मम्मीको दुधु।
कति राम्रो थियो अरूको पारा त सेतो रहेछ मान्छे।
यसले फेरि कसो गर्छ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, नाटक पार्छस्, नाटक पार्छस्, नाटक पार्छस्। यसले फेरि आँखा फो फो फो, ओइ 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 ओइ, आँखा के गरेको छिबा दादा भन्छ क्या यसले फेरि, के गरेको छिबा दादा भन्छ। ए झन् जिस्काउनु मजा हुन्छ क्या यसलाई। दुध खाँदैछ यसले चाहिँ। बाख्राहरूले उता घाँस खाँदैछन्। भालेले उहाँ के के मागेछ। यी कहाँबाट चरेर आयो फेरि यिनीहरू फेरि, खै त कालो फेरि कहाँ गयो त? हाम्रो मोटेले यहाँ लुगा धुँदैछ गाइज। म चाहिँ अब घाँस काट्न जानु लागेको, जारु गरेछ एकदम। म चाहिँ अब घाँस काट्न जान्छु। अब पहिला यहाँ उदान्छु, त्यसपछि वरिपरिको मौसम चाहिँ यस्तो छ, चिसो गरेछ। ल अब फेरि गाई, ल फेरि गाई त ल। You can go school. ल
I can't go school.
आज I can go school गरेर हामी चाहिँ अब इङ्ग्लिसमा यहाँ ब्याटल खेल्दैछौँ।
स्कुल हामी चाहिँ अब इङ्ग्लिसमा ब्याटल खेल्दैछौँ।
You can go school.
This is not battle. This is conversation between brother and brother.
You are bloody bastard, you can leave now.
Ah, what is this again? What are you saying?
You are already murder.
Ah, के भन्छ? What are you saying?
Your teacher, I am telling you school going, yes.
No, I don't understand why you're talking.
Your my mother beating you, hit your leg, and you can go school, okay?
What are you saying? I don't understand your language.
Because you are don't understand my language, because you are bloody bastard.
What are you saying?
What I say? होइन भएर यत्तिकै मजाक गरेको साथीहरू। अब चाहिँ हामीभन्दा पनि म चाहिँ यी बाख्रा यस्तरी खान लाग्छन्। खै त नाम्लो कहाँ गयो त? हाम्रो यहाँ सानो सानो पोखरी छ, त्यो चाहिँ
I can speak any language, 30 language. I am fluent in the language.
उहाँ के भन्दैछ?
You are
ओहो भयो भयो। ओए स्कुल त जाए म त जाए अहिले थप्पड खाला नि। अहिले घर यहाँ मैले देखेँ भने तल म चाहिँ अब घाँस काट्न जान्छु। नाम्लो साम्लो यहाँ छ मेरो चाहिँ। अब म चाहिँ घाँस काट्न जानु पर्यो। म चाहिँ त्यही पहिलाकै हिजोकै ठाउँमा हो घाँस काट्न जाने चाहिँ। आज चाहिँ मौसम हिजो अस्ति आज त मौसम जारु गरेछ।
हिजो त दिउँसो त फेरि घाम लागेको थियो है, माथितिर गएको हामी चाहिँ घाम लागेको थियो। हिजो चाहिँ हामी चिची लिन गएको, हिजो चिची मासु लिन गएको हामी चाहिँ। राति मासु सासु खाइयो, भर्खर नि खाइयो। बिहानै बिहानै कुकुरले केही नखाँदै मासु खान्छस् भन्नु होला, फेरि खाइयो, जे खान पऱ्यो नि त होइन। खाएर अब चाहिँ घाँस काट्न जानु पऱ्यो। घाँस काट्ने, आउने, फेरि खाने, सुत्ने, मोबाइल हेर्ने, त्यही रुटिन छ, अरू केही छैन मेरो चाहिँ। भिडियोमा पनि नयाँ नयाँ चिज देखाउनु पर्ने हो, देखाउन नि पाइएको छैन, केही छैन। म्यानेज गरिदिनु साथीहरू, म देखाउने कोसिस गर्छु पक्कै पनि। म भिडियोको लागि भए नि केही न केही इन्ट्रेस्टिङ त गरिहाल्छु नि, एक न एक दिन गर्ने सोच छ, गरिहाल्छु म होइन। त्यो चाहिँ भनिराख्न पर्ने कुरा होइन, हजुरहरूले बुझ्नुहुन्छ नि त होइन त, होइन र साथीहरू। मौसम चाहिँ एकदम चिसो गरिरहेको यो ठाउँमा अब भर्खर घाम आउनु पर्ने, तर अब घामको त नामो निशान छैन, त्यस्तै छ, केही छैन। भैँसीलाई घाँस पनि काट्नु पर्यो, बाजे नि आउनु भएको छैन। ल ल साथीहरू,
1 hour later.
ल साथीहरू, म चाहिँ घाँस सास काटेर पनि अब घरतिर हिँडेको, घरतिर जानु पर्यो। घाँस सास भारी सारी पुऱ्याइयो। अघि घाँस काट्न भनेर हिँडेको त झन् पानी आयो, एकैछिन त्यहीँ झ्याउ भयो। आज त अलि ढिला भयो क्या घाँस काट्न पनि। यहाँ पनि यो साइडमा नि एकजना आन्टीले काट्दै हुनुहुन्थ्यो। मौसम चाहिँ यस्तो गरेको, कुहिरै कुहिरो पारी पारी नि पुरा गुल्मीतिर, हाम्रो यो फलाटेतिर पनि पुरा कुहिरो लाखा। मौसम चाहिँ अझै घाम लाग्न सकेको छैन अझै साथीहरू, त्यस्तै छ। कोदोहरू पनि बारीमा केही देखिन्न, देखिनलाई त आँखाले त देखिन्छ तर क्यामेराले नदेखिँदो रहेछ क्या, त्यस्तै छ साथीहरू। यहाँ चौरमा घाँस काट्दै हुनुहुन्थ्यो आन्टीहरू, जानुभएछ कि के हो। ल म चाहिँ यसो देखाइदिन्छु सानो सानो घाँस काटेर आएको भनेर भिडियो गराएको अहिले। ल घरतिर गएर भेटौँला है त साथीहरू। बाख्राको बाख्राले हेर्नु है के के गर्छ है, अब के के खान्छ है। ल ल ल ल, अब यही खाइदिन्छ हेर्नु है। ओइ ओइ ओइ, अब यो कान पनि खाइदिन्छ क्या यसले, यसलाई केही देख्नै हुन्न कि, ए दारी सुद्धा खाइदिन्छ। अब
खाइन्न तेरो भन्छ राम्रो।
क्यामेरा देखेको लजायो बाख्रा नि, अब फेरि आउन खायो।
यहाँभित्र साग तरकारी बनाएको बना
ए अब साह्रो टोक्छ यसले, अब साह्रो टोक्छ।
अनि मम्मी चाहिँ म यहाँ चाहिँ मम्मीले चाहिँ साथीहरू तरकारी बनाउनु लागेछन्।
लाइछन् भन, उहाँ भनिदिन् के दाइले उहाँ लाउनु भएछ भनेर भन्।
ए हाम्रो मम्मीले चाहिँ तरकारी बनाउनु लाउनुहोस् साथीहरू, देख्न सक्नुहुन्छ के के छ यहाँ साथीहरू।
यस्ताले पनि बोल्न नजान्नेले पनि के को भन्छन् र।
म चाहिँ भर्खरै घाँस काटेर आएको साथीहरू। यो हाम्रो मोटे चाहिँ आज स्कुल गएर हिँड्छ, यसको स्कुल छ, यो स्कुल जानै मान्दैन, त्यो कान्छो भाइ हो तर यो स्कुल जानै मान्दैन।
मेरो कान्छो भाइ हो भन्। 11मा पढ्छ, एक दिन स्कुल नजा,
11मा पढ्छ, त्यस्तो गर्छ यसले साथीहरू।
स्कुल
यसलाई चाहिँ कमेन्टमा के लेखिदिनु है, यसलाई गाली गरिदिनु सबैजनाले, स्कुल जानुपर्छ बाबु, एक दिन गयो भने एक दिन जान्न।
एक दिन गयो भने एक दिन जान्न, 11मा पढ्छ।
हाम्रो चाहिँ यहाँ स्कुल सानो चटेलाको तरकारी पाक्दैछ, यहाँ खुट्टा छ हाम्रो चाहिँ हिजोको, कम्ता मिठो हुन्छ होला। यहाँ चाहिँ सुकुटी छ साथीहरू, त्यो नै हो। बाहिर चाहिँ एकदम मौसम चिसो गरेर, ओए बाहिर जाका पाण्डुरे, यसले फेरि खाना मात्र खोज्छ क्या जे पनि। हेर्नु न मौसम चाहिँ 3 दिन भयो यस्तै गरे अझै पनि। यो साइड पुरा साइडमा कुहिरै कुहिरो कुहिरै कुहिरो लागेर यस्तो गरेछन्। ए के गरेछौ पाण्डुरे, के गरेछौ? अब यिनीहरू अब खाना आउँछन् हेर्नु है, जे पनि यिनीहरूलाई यो यिनीहरूले फेरि यो उसहरूको त्यो के अरे यो तलको बोडी सोडी खाइदिन्छ कि, त्यो सानो साना भयो भने बान्नै पर्छ यिनीहरूलाई, नत्र भने यी बाख्राहरूलाई पनि जारु बाख्राको घामै लागेन। 3 दिन भयो, एउटामा सुतेछ ऊ त्यहाँ, अब मोटेले खान लागेको, अब त्यो यो फेरि उहीँ माग्न गइसक्यो हेर्नु, फेरि यता आयो है। यहाँ के हो यो? यो चाहिँ के न्याम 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 गरेको गरे गर्छ क्या जे पनि। हाम्रो मोटेल चाहिँ त्यहाँ भात खाँदैछ, या आज या गर्छ। ल हेर्नु साथीहरू, आज चाहिँ म दयाहाङ राईको एउटा डाइलग छ नि, ल केटा हो मेरो बिहेको कुरा सकियो, अब तिम्रो आफ्नो बाटो लाग्यो, त्यसमा एक्टिङ गर्छु। एक्टिङ अब सुरु, रेडी टेक 1 2 3। अब मेरो बिहेको कुरा, अब मेरो बिहेको कुरा सकियो साथीहरू, मेरो बिहेको कुरा सकियो केटा, तिम्रो आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु। सपना त पुरा गर्नु पऱ्यो नि दाजु, नत्र मरेर जाँदा यमराजले के गरेर आएछन् के भन्ने, के भन्ने? केटीले पट्याएन कुमारै आए प्रभु भन्ने नि, अरू के भन्ने? आज पनि साथीहरू मौसम चाहिँ त्यस्तै गर्यो, पुरा बादल लागेर बिहानैबाट पानी पर्न थालेको, अझै पानी पर्दैछ। मम्मीले चाहिँ यहाँ भैँसी बाख्रालाई यसरी खोले खुवाउँदै हुनुहुन्छ। बाख्राले चाहिँ यता खोले खान लाछन्, यसरी झारेबाट टकान टुकुन बसेछन्, उता पनि त्यस्तै बसेछन्। बिहानबाट पानी परेको अझैसम्म पानी पर्दैछ। के खान पाइन्छ भनेर कसरी हेर्छन् यिनीहरूले फेरि। भर्खर चाहिँ बिहान के अरे बिहानको गरे दिउँसोको 4 बज्न लागिसकेको छ साथीहरू। बिहानबाट पानी आएको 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 आइ बिदाको नाम लिनेको कसै लिन्न। हामी चाहिँ भर्खर बिहान अब खरसर काटियो भन्दा पनि घाँस सास काटियो, खरै थियो भन्दा घाँस सास काटेर अब सुतेर उठेर भर्खर चाहिँ त्यो पानी बसालिदिएको थियो, त्यो मम्मीले खुवाउँदै हुनुहुन्छ। त्यस्तै बसेछन्। मौसम चाहिँ यस्तो चिसो गर्यो।